नमस्कार।
हजुर नमस्कार।
अहिले हामी फुर्केटारी ड्रागन फ्रुट्स फार्म अन्तर्गत घरनेर रहेको तिवारी टोलमा रहेको उसमा रहेका छौँ। आज मलाई खुसी पनि लागिरहेको छ। कृषि मन्त्रालय अन्तर्गतका विभिन्न कार्यालयहरू विभिन्न जिल्लामा बस्नुभएर अहिले सेवानिवृत्त भए तापनि एकदम फार्मिङ गरिरहनु भएको छ सरले गोर्खामा। सरले आफैले पनि बताउनुहुन्छ। मैले पहिला स्वागत गर्न उहाँलाई यहाँ स्वागत गर्नु पाउँदा धेरै खुसी भएको छु। सरले यहाँ म आज अलिक बिजी भए पनि सर चाहिँ फर्ममा पनि गएर हेरेर आउनुभयो, यहाँ पनि हेर्नुभयो। कस्तो लागिरहेछ सर?
हजुर, असाध्यै चाहिँ राम्रो लाग्यो। हजुरले गरेको एउटा सिस्टमेटिक तरिकाले चाहिँ गर्नुभएको र विभिन्न भेराइटीहरू यी अब जम्प्लाजम कलेक्सन जुन राज्यका चाहिँ हाम्रा फार्म केन्द्रले गरेर चाहिँ भोलि नयाँ भेराइटीहरू निकालेर उपयुक्त भेराइटीहरू किसानहरूलाई उपलब्ध गराउनु पर्ने अवस्थामा सरले व्यक्तिगत रूपमा नै यसरी विभिन्न चाहिँ भेराइटीहरू ल्याएर कलेक्सन गरेर अहिले तिनीहरूको अध्ययन परीक्षण गर्दै रहनुभएको अवस्थामा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यी राम्रा निस्किएका भेराइटीहरू र हाम्रो किसान लेभलमा चाहिँ अवश्य पुग्नेछन् भन्ने चाहिँ आश गरेको छु सर।
सरले के के गर्नुभएको छ सर? सरको चाहिँ पनि फार्मिङ छ नि?
मैले अब एउटा लर्निङ सेन्टरको रूपमा सर अब बसी बियाँदो अब जागिर छोडिसकेपछि एउटा सरकारी फार्मकै हिसाबमा विभिन्न फलफुलहरू आँप, लिची, सुन्तला, कागती, मेकाडिया नट, अब यिनै चाहिँ ड्रागन फ्रुटहरू देखि लिएर विभिन्न फलफुलहरूको सानो चाहिँ एउटा 25-30 रोपनीको फर्म सञ्चालन गरेर चाहिँ बसेको छु सर।
धेरै सरले धेरै राम्रो गर्नुभएको छ। म जान पाएको त छैन, म एकपटक चाहिँ जाने इच्छामा छु। अनि सरले जागिर चाहिँ कति वर्ष कहाँ कहाँ बिताउनु भयो सर? कुन मन्त्रा?
मैले 32.5 वर्ष नेपाल सरकारको चाहिँ विभिन्न अब कृषि विभागदेखि लिएर फार्म केन्द्र म बसेर काम गरेँ र केही समय छँदैमा 4-5 वर्ष पहिला नै मैले अब राजीनामा दिएर स्वेच्छाले निस्किएर अनि चाहिँ सानो फर्म सञ्चालन गरेर बसेको छु सर।
अनि हाल चाहिँ कृषिमा त्यति आकर्षण मानिसहरूमा नभएको अवस्थामा र यो देशमा यति धेरै बाँझो जग्गाहरू परिरहेको अवस्थामा हामीले के then दिन सकिएला सर यो चाहिँ मतलब फलफुल खेतीबाट?
होइन, अब यसमा हामीले दिने भनेको प्राविधिक ज्ञानको रूपमा किसानहरूलाई सहयोग गर्ने हो। तर यी युवाहरू जसरी बाहिर पलायन भएछन् र अन्य बाँझो रहेको जग्गाहरूलाई किसानहरूलाई एक्टिभ बनाउनलाई कृषि नीतिमै केही अलिकति परिवर्तन गरेर राज्यले मुख्य कुरो चाहिँ बजारीकरणलाई चाहिँ ध्यान दिएर किसानलाई चाहिँ अगाडि बढाउन सक्यो भने हामीले कृषिमा चाहिँ यो विविधता भएको देशमा विभिन्न कृषिका चाहिँ उत्पादनहरूलाई अगाडि बढाउनलाई चाहिँ सकिने प्रबल धेरै सम्भावना छ। तर राज्यले नै यसमा चाहिँ अलिकति जोड दिन चाहिँ पर्ने मेरो चाहिँ भनाइ छ सर।
हुन त मेरो कृषिको विद्यार्थी होइन, म कमर्सको विद्यार्थी, तर पनि कृषि यो चाहिँ बाँझो जग्गाहरू रहनु हुँदैन, केही न केही कृषि कर्म गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा सामान्य सानो भए पनि एउटा स्लोगन हो सर। त्यो चाहिँ प्रयास चाहिँ मैले गर्न खोजेको हो र सम्भावना प्रचुर छ भन्ने मलाई मेरो यो चाहिँ केही समयदेखिको यो खेती कृषिमा चाहिँ गर्दाखेरि त्यो लागिरहेको छ। मानिस चाहिँ सानोतिनो जागिरको लागि विदेशतिर भौतारिनु पर्दैन कि भन्ने चाहिँ लागेको छ। त्यसैले त्यही अनुरूप नै मैले विभिन्न देशमा गएर लगभग 90 भन्दा बढी प्रजातिहरू ल्याएको छु र विभिन्न देशका फर्महरू स्पेसल्ली त्यही एक किसिमले त्यहाँ कसरी प्रयोग गरिन्छ भनेर एउटा अध्ययन गर्न पनि गएको छु। सरको चाहिँ मतलब आफै कृषि क्षेत्रमा लागेर गरिरहनु भएको छ। म हेर्छु सरको चाहिँ उहरू खुसी लाग्छ। थप चाहिँ मैले के गर्नु पर्ला सर? मैले अझ यसमा चाहिँ अरू गर्नको लागि हजुरको सुझाव के छ?
होइन
हजुर चाहिँ एउटा कृषि उसबाट चाहिँ रिटायर हुनुभयो, एउटा माथिल्लो पदबाट रिटायर हुनुभयो र मैले अब थप यसमा अरू के गर्नु पर्ला र केही?
होइन, सरको प्रयत्न असाध्यै प्रशंसनीय छ र यसमा विभिन्न अब हाम्रा चाहिँ कृषिका साथीहरू पनि मैले पनि प्रचार प्रसार गरिदिइराखेको छु सरको यो देखेर त्यहाँ एक फेर गएर हेर्नुपर्छ है भन्ने हिसाबमा चाहिँ मैले जस्तै एक फेर चाहिँ हर्टिकल्चरको चाहिँ सेमिनार हिसाबमा साथीहरू आउनुभएको थियो, त्यहाँ जसरी पनि पस्नु भनेर भनेको थिएँ, उहाँहरू आउनु भएको छ।
हजुर। आत्रेय सर उहाँ हो, आउनु। हजुर हो।
त्यसै गरेर चाहिँ अब यो ड्रागन फ्रुटहरूलाई आफूले पनि चाहिँ क्रसिङ भेराइटीहरू निकाल्ने हिसाबमा पनि जाने छ र अरू हजुरको ठाउँमा के फलफुलहरू चाहिँ सम्भावना छन् हेरेर तिनीहरूलाई पनि बढाउनु होला भन्ने चाहिँ म चाहिँ त्यही सुझाव दिन्छु सरलाई।
हजुर। सरले चाहिँ पनि अब यो आफ्नो भेराइटीहरू निकाल्नु भएको छ। म पनि एउटा के अरे त्यो पक्षमा छु। सरसँग सहकार्य गर्न मेरो चाहिँ इच्छा पनि छ। नयाँ प्रजातिहरू हामीले के निकाल्न सकिन्छ, सरले एउटा प्र्याक्टिकल गरिसक्नु भएको छ र तैपनि अझ थप कुराहरूलाई म पनि त्यसमा इन्ट्रेस्ट भएको कारणले अरू नयाँ प्रजातिहरू निकाल्न सर हामी सर म पनि सरको पछि त्यो भेराइटी निकाल्नमा लाग्नेछु।
हजुर
यहाँ सरसँग म त्यो अनुरोध पनि गर्दछु। कस्तो लाग्छ सर यसबारेमा?
हुन्छ, एकदम चाहिँ त्यसको लागि मिलेर जाऊँ।
हजुर।
मैले चाहिँ जानेको सहयोगहरू सरसल्लाह सरलाई अवश्य उपलब्ध दिनेछु र सरबाट पनि यसरी।
ताइवानीहरूले धेरै भेराइटीहरू निकाल्छन् सर, उनीहरूले ताइवानीहरू निकालेको हुन्छ, अमेरिकनहरूले निकालेको हुन्छ।
हजुर
त्यो प्रविधि हामीले पनि मतलब सिकेर त्यो चाहिँ हामीले गर्नुपर्छ, नेपालमा पनि गर्नुपर्छ, केही चाहिँ मतलब नयाँ प्रजातिहरू निकाल्नुपर्छ भन्ने चाहिँ अब ऊ हामीले सहकार्य गरेर अगाडि बढौँ भन्ने म पनि लाग्छ सर।
हजुर एकदम अगाडि बढ्नुपर्छ। हुन्छ, एकदम
अन्त्यमा केही भन्न चाहनुहुन्छ सर?
एकदम चाहिँ सराहनीय छ सर। धेरै खुसी लाग्यो हजुरको फर्म। धेरै पहिलादेखि त्यो युट्युबमा पहिला चाहिँ हाम्रो त्यो उसको के हो हल्लुमाको के अरे उहाँको नाम कृष्ण बुढाथोकीजीले चाहिँ हालेदेखि नै त्यहाँदेखि मैले हरेक चाहिँ त्यहाँनिर हेरिरहन्छु हजुरको एक्टिभिटिज र अब यी एक्टिभिटिजहरू यसरी नै राम्रोसित अगाडि बढ्दै जाउन्।
कृष्ण बुढाथोकी। हजुर,
सरलाई शुभकामना।
हस् त, धन्यवाद सर, नमस्कार।
हस्, नमस्कार।